दर्शकवृन्द नमस्ते। समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। कुनै एकजना शासकले भन्नुभएको थियो कि कुनै देशमाथि आक्रमण गर्नु पर्यो भने त्यो देशमा भौतिक आक्रमण होइन, त्यो देशको संस्कृतिमा आक्रमण गर्नुपर्छ। यदि संस्कृतिमा आक्रमण गर्न सकियो भने त्यो देश स्वतः आफ्नो अधीनमा आउँछ र त्यसलाई कुनै किसिमको भौतिक कारवाही या भनौँ भौतिक आक्रमण गर्न जरुरी हुँदैन। भन्नुको अर्थ संस्कृति कतिको महत्त्वपूर्ण हुन्छ भन्ने हो। हाम्रो देश नेपाल संस्कृतिको विविधताले भरिएको देश हो र त्यसमा पनि सुदूरपश्चिम त अझ विभिन्न किसिमको भौगोलिक विविधता र संस्कृतिले भरिएको विकास क्षेत्र हो र अहिले त यो बर्खाको समयमा फेरि त्यसमा पनि सुदूरपश्चिममा संस्कृतिका विविध कुराहरू उठ्न थालेका छन्। अहिले राष्ट्रिय पर्व गौरा सुरु भइसकेको छ। आजबाट विधिवत रूपमा सुदूरपश्चिम, मध्यपश्चिम लगायत देशका विभिन्न क्षेत्रमा गौरा पर्वको रौनक सुरु भइसकेको छ र खास यो गौरा पर्वको महत्त्व के हो, यसले राष्ट्रिय पहिचान कसरी बोकेको छ र यसमा कस्ता किसिमका परिमार्जनका कुराहरू आइरहेका छन्, समय सन्दर्भमा आज हामी यही मुद्दामा केन्द्रित हुने प्रयास गरिरहेका छौँ र हामीसँग यो विषयमा स्पष्ट पारिदिनको निम्ति आउनुभएको छ वरिष्ठ लोकगायक, देउडा गायक तथा संस्कृतिविद नन्दकृष्ण जोशी। स्वागत छ यहाँलाई।
पहिले गीतबाट सुरु गरौँ।
हस्।
उदयका बेला सबैलाई घाम छाया दिहाल, उदयका बेला सबैलाई घाम छाया दिहाल, हौस्यारङ्गी खेल कहाँबाट दर्शन भयो, हौस्यारङ्गी खेल कहाँबाट दर्शन भयो। आज हौस्यारङ्गी खेलसँग दर्शन भयो। सुदूरपश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल जो राजधानीबाट सयौं कोस टाढा रहेको छ, त्यहाँको संस्कृति आज हिमालय टेलिभिजनको यो एउटा रमाइलो घडीमा प्रवेश गर्यो। त्यसैले पनि मलाई साह्रै खुसी लागेको छ। कृष्ण मल्ल, नन्दकृष्ण जोशी हिमालय टेलिभिजनको यो पर्दामा छौँ, तर लाग्दछ म बझाङमा छु, कृष्ण मल्ल डोटीमा हुनुहुन्छ। त्यसैले यो संस्कृति शासकले जसरी आक्रमण संस्कृतिमाथि गर्छन् भन्छन् नि, हामी संस्कृतिलाई संरक्षण गर्नको लागि हरेक ठाउँमा छौँ। कोही इलाममा हुनुहुन्छ, कोही बझाङमा हुनुहुन्छ, कोही डडेलधुरामा हुनुहुन्छ, कोही मलेसियामा हुनुहुन्छ, कोही कोरियामा हुनुहुन्छ, तर संस्कृति हाम्रो नजिक छ। यो अनुहारमा डोटीको संस्कृति पोतिएको म देख्दैछु। कृष्ण मल्लले पनि देख्दा हो कि यो अनुहारमा पनि सुदूरपश्चिमाञ्चलको संस्कृति पोतिएको तपाईँ देख्दा हो। यो संस्कृतिले मानिसलाई ज्ञान सिकाउँछ, आदर्शको बाटो सिकाउँछ। त्यसैले मलाई भन्न मन लाग्छ, सम्पूर्ण आदरणीय दर्शकहरू, महान पर्व, ऐतिहासिक र मौलिक पर्व, महान पर्व गौराको उपलक्ष्यमा यहाँहरू सबैलाई मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अब संस्कृतिको हामीले यत्रो ठुलो कुरा गर्यौँ। अब यो हाम्रो गौरा पर्व जुन आजबाट विधिवत रूपमा सुरु भएको छ, यो गौरा पर्व राष्ट्रिय संस्कृतिमा यसको सम्बन्ध कस्तो छ, कसरी जोडिएको छ, सुदूरपश्चिममा यसको कस्तो किसिमको महत्त्व छ, यो गौरा पर्व भनेको के हो?
हजुर, मूलतः गौरा पर्व भनेको नारी प्रधान पर्व। मानिसहरूले सद्विचार राख्नुपर्छ, सद्भाव राख्नुपर्छ, असल कर्म गर्नुपर्छ र महिला वर्गमाथि थिचोमिचो गर्नुहुन्न र महिलालाई एउटा देवीका रूपमा, आदर्श नारीका रूपमा हेर्नुपर्छ भन्ने एउटा मान्यता बोकेको पर्व हो गौरा। गौरा माताले कुनै बेला भगवान शिवजीलाई पति पाउँ भन्नको लागि कठोर व्रत बसिन्। हामीले पढेको यही हो। कठोर व्रत किन बसिन्? शिवजी त भाङ धतुरो खाने, सर्पको माला लगाउने, आधा जिउ छोप्ने, आधा जिउ नाङ्गै हिँड्ने, मसानमा उनको बास हुने। त्यस्तो शिवजीलाई गौरा माता छुँदाखेरि पनि अलिकति दाग बस्ला जस्तो कोमा लाङ्गिने, किन त्यसरी तपस्या गर्नु पर्यो? यहाँनिर प्रश्न छ। शिवमा सत्यता छ, सत्यम शिवम भनेको छ, सत्यता छ आदिकालदेखि। हिमालय पुत्री पार्वतीले त्यो सत्यताको अनुसरण गर्नुपर्छ, सत्यको जहिले पनि विजय हुन्छ भन्ने धारणाका साथै शिवजीलाई पति पाउँ भनेर तपस्या गरिन्। शिवजी खुसी हुनुभयो। हामीले पढेको यही हो।
र शिवजी खुसी भएकोले गौरा माता शिवजीसँग तपस्यामा लीन भएको कारणले शिवजीले आलिङ्गन गरे, खुसी भए, सत्यमा रहे। उनले भाङ धतुरो खाँदै गरे, तर भाङ धतुरो खाँदाखेरि पनि उनले लोकको पालना गरे, कहिले पनि सङ्घार गरेनन्। यो कुरा दर्शाउँछ गौराको। त्यही कुरा पछिल्लो पिँढीमा महिला वर्गहरूले, जो सुदूरपश्चिमाञ्चल र महिला मध्यपश्चिमाञ्चलका महिला दिदीबहिनीहरूले आज रमझम छ। आदरणीय दर्शकहरू, आज पञ्चमी तिथि, बिरुडा पञ्चमी। बिरुडा भनेको पाँचवटा अन्नहरूको सम्मिश्रण हो बिरुडा। हामी क्वाटी भन्दा छन् यहाँ, हामी त बिरुडा भन्दा छौँ, यहाँ क्वाटी भन्दा छन्। अस्ति खायौँ नि हामीले क्वाटी नेपालमा बसिकन, हामी त बिरुडा भन्दा छौँ।
जनै पूर्णिमाको दिन।
यो पाँचवटा अनाज हुन्छ। यो पाँचवटा अनाजमा जस्तो कला, यहाँ केराउ भन्छन्, हामी कला भन्दा छौँ, यो भाषाको रूप छ। कला, गहत, यहाँ गत भन्दा हामी यहाँ गहत भन्छन्, हामी गत भन्दा छौँ। मकै, त्यस्तै गहुँ, गुराँस। यो गुराँस भनेको त्यो फुल्ने गुराँस होइन, गुराँस भनेको त्यो मस्याङको एउटा जाति अन्तर्गत पर्छ। त्यो गुराँस मिसाएको तामाको भाँडोमा आज दिदीबहिनीहरूले अथवा सधवा दिदीबहिनीहरूले, आमाहरूले आजको दिनमा धारामा गएर भिजाउँछन् अथवा पवित्र पानी ल्याएर घरमा भिजाउने गर्दछन्, लिपपोत गरिएको घरमा भिजाउने गर्दछन् आजको दिन। त्यसैले पनि आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन हो। त्यसपछि गौरा अष्टमीको दिन त पर्सि अब बिहिबारको दिनमा गौरा अष्टमी पक्कै पनि गौरा मातालाई भित्र्याउने गरिन्छ।
यसरी भिजाएको बिरुवालाई गौराको दिनमा चाहिँ प्रसादको रूपमा वितरण गरिने भयो।
हजुर, प्रसादको रूपमा, ठुलो प्रसादको रूपमा यसलाई मान्ने गरिन्छ। मैले यहीँनिर किन जोडेको भने शिव पार्वतीको कुरालाई महिला वर्गहरूले पनि अहिले असल पति पाऊँ, मेरो मनोकांक्षा पुरा होस् अथवा उनको मनमा जे छ त्यो पुरा होस् भन्नको लागि तपस्यामा लीन भएर दिदीबहिनीहरूले अहिले व्रत बस्ने गर्दछन्, निराहार भएर पानी पनि नखाइकन व्रत बस्ने गर्दछन्। अत्यन्तै चोखो छिपिली देवी हुन् गौरा भनेकी, बडा विचार गर्ने देवी हुन्। त्यो मनमा एक किसिमको भावना, मुखमा एक किसिमको एउटा नक्कली प्रार्थना गर्ने ती भक्तजनलाई अलग्गै थाहा पाउँछन् गौरा माताले।
यो आज बिरुवा भिजाउने दिन, बिरुवा भिजाउने दिनमा पनि हाम्रो महिला दिदीबहिनीहरूले त्यो किसिमका मागलहरू, केही गीतहरू गाउने, फाग गाउने एउटा प्रचलन छ।
फागहरू, हजुर
कस्तो किसिमको फागहरू गाउँछ?
फागहरू त यस्तो हुन्छ, जस्तो दाजुभाइहरूले दिदीबहिनीहरूको एक किसिमको छ, दाजुभाइहरूले चाभाइ भन्ने गर्दछन्। चाभाइ, गौरा मातालाई चाभाइ भनेको हामी सबैले एकाकार भएर सत्यको बाटो अवलम्बन गरौँ भन्ने एउटा सन्देश। ए क्या बरो दिनी गौरा देवी, एउटा पक्षले भन्छ। ए चा भाइ रे चा भाइ, अर्को पक्षले भन्छ। ए क्या बरो दिनी गौरा देवी, ए चा भाइ रे चा भाइ, एकै ठाउँ र बस्या गौरा देवी, ए चा भाइ रे चा भाइ, ए मालिकाका धुरामीको, ए चा भाइ रे चा भाइ। मालिका, शक्तिको पीठो मालिका, मालिकाका धुरामी बसेकी छन्। धुरा भनेको टाकुरामा बसेकी छन्। क्या वर दिन्छन् गौरा माताले, मागेको वर दिन्छन् गौरा माताले। चाभाइ भनेको हामी सबैले सत्यको मार्ग अपनाऊ। ती आदिम कालदेखिका यी श्लोकहरू, यी संस्कृतिका झलकहरू अहिले पनि सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलका वनपाखामा छताछुल्ल भएर पोखिएका छन्, यथास्थानमा छन्।
यो सुदूर तथा मध्यपश्चिममा त पहिलेदेखि नै मनाउन थालिएको हो।
हजुर,
अब पछिल्लो समयमा हामी काठमाडौँमा पनि देख्छौँ। काठमाडौँमा पनि विभिन्न समयमा तपाईँको सक्रियता पनि यस्ता किसिमका सुदूरपश्चिमका पर्वहरू मनाउनमा हामीले देख्दै आएका छौँ। अब पछिल्लो
यहाँको पनि ठुलो सहयोग छ नि।
समयमा हामी सुन्दैछौँ, अब भर्खरै यहाँले पनि भन्नुभयो, विभिन्न देशहरूमा समेत अन्तर्राष्ट्रिय स्तरमा समेत यसको चाहिँ प्रचार प्रसार र त्यहाँ मनाउने क्रम पनि सुरु भएको छ। यो मनाउने क्रममा यसका तौर तरिकामा केही परिवर्तन पनि आएको छ?
तौर तरिकामा परिवर्तन आएको छ, यो सही कुरा हो। जस्तो गौरा एकाकार गराउने एउटा महान पर्व हो। गौराले सांस्कृतिक एकता मात्रै नभएर भाइचाराको सम्बन्ध, बन्धु बान्धवहरूसँगको मिलापको सम्बन्ध र एक देशबाट अर्को देशको सांस्कृतिक प्रगाढताको सम्बन्ध, कायम गर्छ। तर यसमा अलिकति फेरबदल चाहिँ हुँदै आइरहेको छ। चलनका हिसाबले भन्नुपर्दा जस्तो सेती अञ्चलको बझाङ जिल्ला बाजुरा जिल्लामा गौरा मातालाई 5वटा वनस्पति को गौरा माता बनाइन्छ। त्यो वनस्पति के हुन् भने म अनि आउँछु यहाँको प्रश्नमा। साउ, कुशे, काँसे, अपमार्ग, तितेपाती, यी वनस्पतिहरू मिलाएर गौरा माताको मूर्ति बनाइन्छ। गाउँको एउटा नायक हुन्छ, जसलाई हामी चाहिँ नाइकौ भन्छौँ स्थानीय भाषामा। ती नायकले गौरा मातालाई कुनै ठाउँमा राखेर बनाएर राखेका छन्। त्यसपछि दिदीबहिनीहरूले विशेष गरिकन भन्ने चलन छ कि बिहे नभएका चेलीबेटीहरूले गौरा मातालाई खोजेर ल्याउने चलन छ। त्यो जसले देख्यो, पहिलोपटक देखेको छु, त्यो पहिलोपटक देख्ने चेलीलाई केही उपहार दिनुपर्छ। अहिले पनि यथावत छ बझाङ जिल्लामा, बाजुरा हुम्लामा अहिले पनि त्यो चलन छ। त्यो पहिलो देख्ने जो छन् तिनीहरूलाई केही उपहार दिनुपर्छ। र ती देखिएका गौरा मातालाई अष्टमीको दिनमा अथवा सप्तमीको दिनमा पनि ल्याउने चलन छ। ल्याएर त्यो बार हेर्ने चलन छ। शनिबार पर्यो भनेदेखि अष्टमीमा शनिबार पर्ने ल्याइँदैन। यो हाम्रो चलन सुदूरपश्चिमाञ्चल हो। जस्तो बैतडीतिर आफ्नोतिर गएको छ, तर बझाङको भन्नुहुन्छ भने, बाजुराको भन्नुहुन्छ, हुम्लाको भन्नुहुन्छ भने यदि अष्टमी शनि अष्टमी परेको छ भने शनिबारको दिनमा गौरा ल्याइँदैन। शुक्रबार सप्तमी छ भने शुक्रबारको दिनमा ल्याइन्छ। डोलामा राखेर बाजागाजा सहित घरमा भित्राइन्छ। एउटा घर त्यो गौराष्टमी राख्ने एउटा
यो गौरा मनाउन त देश विदेशमा रहेका विभिन्न मानिसहरू घर फर्किने, केटाकेटीहरूले नयाँ लुगा लगाउने, हैन?
हजुर अत्यन्तै रमाइलो। यी कुडाइ जनावर धेरै रमाइलो। त बैतडीतिर जाँदाखेरि डालोमा राख्ने चलन छ। डालोमा राखेर शिरमा राखेर अर्चना सहित त्यो घरमा भित्राइन्छ अथवा मन्दिरमा भित्राइने पनि चलन छ। यो तरिका छ। अब त्यहाँको गौरा राजधानीको खुला मञ्चमा प्रवेश पायो। त्योभन्दा पहिले यहाँलाई थाहा छ कि छैन, झन्डै झन्डै 99 वर्ष भएको भन्दा मैले सुनेको छु। त्रैलोक्यनाथ उप्रेती जो डोटी जिल्लाबाट काठमाडौँ आएर उहाँको पुर्खाहरू डाक्टर त्रैलोक्यनाथ उप्रेती, उहाँ अहिले हाम्रो माझमा हुनुहुन्छ तर उहाँको सम्झना मात्रै छ हामीसँग। उहाँको परिवारमा त्यो काठमाडौँको कलङ्कीमा के अरे कालिका स्थानमा उहाँले गौरा माताको पूजा गर्नुहुन्थ्यो अरे। त्यसपछि बिस्तार बिस्तार अहिले धेरै सङ्घ संस्थाहरूले खुला मञ्चमा अथवा टुणीखेलमा ल्याएर गौरा माताको हामी अर्चना गर्ने गर्दछौँ, मागल गाउने गर्दछौँ। गौरा मातालाई ल्याउँदाखेरिका त्यो दृश्य देख्नुभयो नि, आहा कति रमाइलो। मानौ कि हामी त हाम्रै सुदूरपश्चिमाञ्चल।
यो गौराका विभिन्न चरण हुने भए, जस्तो आज बिरुवा भिजाउने काम भयो, अघि नै यहाँले कस्तो किसिमका त्यो बेला फाग गाइन्छन् देखाउनु भयो, होइन?
हजुर हजुर,
अब 25 गते छ यो पटक,
यो 25 गते बिहिबारको दिनमा छ।
25 गते छ। अब 25 गतेको समयसम्म पुगुन्जेलसम्म अथवा यो गौराको पर्वको सबै चरणहरू सकिन्जेलसम्म बीचमा कस्ता किसिमका फागहरू गाउने गरिन्छ?
हजुर, अब विभिन्न ठाउँमा विभिन्न फागहरू गाउँछन्। आज बिरुवा भिजाउने दिन भयो, अब भोलि षष्ठी र सप्तमी अष्टमी यो पटक लाग्छ बिहिबारको दिनमा भगवान श्री कृष्ण जन्माष्टमीको दिन र गौराष्टमी लगभग एकै दिन परेको छ र यो ओन्यारी गौरा हो, कृष्ण पक्षमा परेको हुनाले यो पटक श्रावण महिनामा पर्यो। कहिले पनि श्रावण महिनामा परेको मलाई एकपटक थाहा छ, लगभग यो 34-35 सालतिर एकपटक परेको मलाई याद छ। नभए भाद्र महिनामा पर्नुपर्ने हो गौरा पर्व, किनभने भाद्र महिना गौरा पर्वको महिना, किनभने श्रीकृष्ण जन्माष्टमी पनि भाद्रको कृष्ण पक्षको अष्टमी तिथिमा जन्मनु भएको र गौराष्टमी पनि कहिले शुक्ल पक्ष तिथिका हिसाबले भन्ने हो। अब यहाँले प्रश्न गर्नुभएको षष्ठी तिथिको दिनमा चाहिँ गौरा माताको कसरी पूजा गर्छन् भन्ने चलन हो।
हो हो हो,
म अझ त्यही भूखण्डमा जान्छु जहाँ मलाई जननीले जन्म दिनुभयो।
बझाङ।
हजुर, त्यहाँ बिरुवा भिजाउँदाखेरि सप्तमीको दिनसम्म गाउँदाखेरि त्यहाँ एउटा गौरा माताको पूजा गर्ने एउटा फाग छ। दिदीबहिनीहरूले, आमाहरूले, मेरो आमाले गाउनुहुन्थ्यो, अलिकति आमाले गाउनुभएको अथवा पुराना पिँढीका व्यक्तिले गाउनुभएको एउटा श्लोक मलाई आउँछ। ए गौरा देवी आए हाल्या, ए गौरा देवी आई हाल्या, ए घर बार सफा भया, ए खेत बालो डाँडा उज्याला, ए गौरा माता घर आया। उहाँहरूले त्यो भाषालाई अलिकति अझ पृथक भाषा गाउनु भएको छ। तर त्यो के हो भनिकन त्यो बालो भन्छन् त्यहाँ। बालो भनेको जस्तो धानको बालो, धानको बालो जसरी खेत उज्यालो हुन्छ धानको बालोले डाँडा काँडा गौरा माताले उज्यालो हुन्छ। हाम्रो आमाले भन्नुहुन्थ्यो गौरा माता घरमा प्रवेश गर्नुभयो, त्यो के को लागि भन्दाखेरि सुख दिनुको लागि, पुत्र नभएकाहरूलाई पुत्र दिनुको लागि। ए बालो, बालो भनेको चेलो छोरा,
हो,
छोरा। ए बालो नपाई बस्याका छौ गौरा माता पूजा रे। बालो नपाएकाहरू तिमी गौरा माताको पूजा गर भनौ न। बालो भनेको चेलो नपाएकाहरू, छोरा नपाएकाहरू।
तिमीलाई पुत्र प्राप्त हुन्छ।
त्यसैले चेलो नपाएकाहरू जो धेरै गरिब परिवार छन्, अनाज नपाएकाहरू गौरा माताको पूजा गर, सफा गर, घर आँगन सफा गर, गौरा माताले चाहिँ दृष्टि दिनुहुन्छ भन्ने किसिमको। अब 5वटा बिरुवाको फाग पनि छ, मलाई यो फाग सम्बन्धी अलिकति आएको छैन। 5वटा बिरुवा राखेर फाग गाउने चलन छ। त्यसैले मैले समग्र भन्न खोजेको के हो भन्नुहुन्छ भने गौरा मनाउने विधिहरू फरक छन्, तर गौरालाई सम्झने एउटै विधि हो, सबैले हाम्रो सनातनीय धर्म हो भन्ने। जस्तो यहाँ तीज रमझमका साथ मनाइन्छ, हामी तीजलाई त्यति साह्रो दिदीबहिनीहरूले मनाएको देख्दैनौँ। गौरा परदेशबाट आएका पनि घरमा जम्मा हुन्छ।
त्यही त, यो प्रश्न अघिदेखि मेरो मनमा पनि आइरहेको थियो। अहिले साउने सोमबारको व्रत बस्ने महिलाहरू घुइँचो शिवालयमा लाग्ने गर्छ प्रत्येक सोमबार।
हजुर
अब तीज पनि आइसक्यो। यो सबै चिज के हो भने आफ्नो पतिको दीर्घायुको कामना गर्दै, उसको सुस्वास्थ्यको कामना गर्दै, अब यसकारण यो गौरमा पनि आफ्नो योग्य पति पाऊँ या भनौँ जसका पति छन् उसको दीर्घायुको कामना गरौँ भन्ने छ। यो उद्देश्य त लगभग उस्तै उस्तै रहेछ।
उस्तै हो कि जस्तो यो पटक त अब भाद्र महिना अलिक अधिक मास भनौँ न, अलि भाद्र महिनामा कुनै किसिमको पर्वहरू नमनाउने अहिले परेको छ, असौजमा जान्छ तीज पनि होइन, त्यसैले साउनमा परेको हो हाम्रो गौरा पर्व पनि। म यहाँनिर अलिकति कस्तो लाग्छ भने कृष्ण मल्लजी, युगौँदेखि महिलाहरूले पुरुष वर्गलाई मान्दै आएका छन्, तर पुरुष वर्गले पनि त महिला वर्गलाई मान्नै पर्ने हो भन्नको लागि पनि गौरा पर्वको यथाशीघ्र दशैं पर्व आउँछ। दशैंमा 9 दिनसम्म शक्तिको पूजा गरिन्छ, नवरात्रिको पूजा गरिन्छ।
नवरात्रि
त्यो वास्तवमा नवरात्रिको पूजा भनेको त शक्तिको पूजा न हो, महिलाको पूजा न हो। त्यसैले यो समाज नङ र मासु मिलेर जसरी बनेको छ नि, त्यस्तै समाज पनि महिला र पुरुष अथवा शक्ति र शक्तिको उपासना गर्ने उपासकको बीचमा पनि त्यस्तै सम्बन्ध रहेको छ कि भन्ने हामीलाई लाग्दछ।
यो नर नारी एकरथका दुई पाङ्ग्रा हुन्, नर नारी एकअर्काका परिपूरक हुन् भन्ने कुरा हाम्रा संस्कृतिले पनि चरितार्थ गर्छ।
हजुर, त्यो गरेको हो कि भन्ने मलाई लाग्छ है।
अर्को एउटा कुरा, हामीले गौराका यी विभिन्न चरणमा कस्ता किसिमका फाग गाइन्छन्, के कस्तो हुन्छ भनेर यसका विशेषताका कुरा गऱ्यौँ। तर देउडामा देउडा खेलेको देखिन्छ, पुरुषहरू महिलाहरू जम्मा भएर देउडा खेलिया हुन्छन्, गीत गाइरहेका हुन्छन्, दोहोरी चलिया हुन्छ।
देउडा खेलेको
यो गौरा र देउडाको के सम्बन्ध छ?
फरक। गौरामा मागल गाउनु पर्ने, फाग गाउनु पर्ने, धमारी पनि खेल्नु पर्ने, चाँभाइ खेल्नु पर्ने, रनपुतला के अरे चाँभाइ खेल्नु पर्ने, यो चलन मैले देखेकै हो सानोमा पनि। तर पछि पछि अलि बढ्दै अलिकति ठुलो हुँदाखेरि जम्मै देउडा खेल्न लोग्ने मान्छेहरू बाहिरी पटाङ्गेनमा देउडा खेल्छन्, महिला वर्गहरू चाँभाइ खेल्छन्। हुँदा हुँदा महिला वर्ग पनि अहिले त देउडामा प्रवेश पुरै लगभग 25-30 वर्ष यता अझ बढी होला, महिला वर्गहरू पनि पुरै देउडामा रमाएको पाइन्छ। यो के हो भने देउडा भनेको एउटा संस्कृतिको गाथा हो, गीत हो। महिला पर्व भनेको चाहिँ के अरे गौरा भनेको महिला पर्व हो।
महिला पर्व अथवा शक्तिको पर्व महिलामा चाहिँ के अरे गौरामा फाग गाउनु पर्ने हो, जो गाइ नै राखेका छन् दिदीबहिनीहरूले, नगाएको भन्न मिल्दैन। तर रमाइलोको लागि डेउडा त हाम्रो चाहिँ कस्तो भने तपाईँले देख्नुभयो नि, मलाई त डेउडा भनेपछि यो अलिकति नाचौँ नाचौँ गाउँ गाउँ जस्तो लागिहाल्छ। त्यो आत्मीयता परक डेउडा खेल भएको हुनाले
यो गौरामा खास गरी कस्ता किसिमका डेउडा गीतहरू खेल्ने गरेको पाइन्छ?
होइन, जस्तो पनि हुन्छ।
जस्तो अब राजधानीमै, हाम्रो सुदूरपश्चिममै, मध्यपश्चिममै, अन्य क्षेत्रमा पनि कस्तो भाकाका, कस्तो शैलीका, कस्तो लयका, यसमा कस्ता विषयवस्तुका यसमा गीतहरू हुन्छन्?
हजुर, अहिले त यस्तो भयो कृष्ण मल्लजी कि गाउँघरमा जाँदाखेरि क्यासेटमा स्वराङ्कन भएका अथवा रेडियो नेपालमा स्वराङ्कन भएका अथवा हिमालय टेलिभिजनमा स्वराङ्कन भएका जुन गीतहरू आउँछन् नि, त्यही गीत अहिले पहाडमा तिनी लयका डेउडा खेलहरू खेल्न लागिसके। पहिले पहिले विविध लयहरू थिए, अहिले तीन लय कलाकारले गाइदिए, क्यासेटमा भनौँ न जम्मा गरिदिए अथवा क्यासेटमा लयबद्ध तरिकाले सुनाइदिए। अहिले तिनीहरू जस्तो छमक्क छमक्क, हिरुलाल, छ्याम्म छ्याम्म, यी यस्ता किसिमका ओ बाजा, झुम्रेउली बाजा, यस्ता खालका लयहरू आइसके हेर्नुहोस्। त्यसले गर्दा गाइदिन्छु, एकदम गाइदिन्छु।
एक दुईवटा लयात्मक रूपमै।
वारीको खेती बगाइलाई गयो, वारीको खेती बगाइलाई गयो, पारीका खोलाले बाजा ओ बाजा झुम्रेउली बाजा, पारीका खोलाले बाजा ओ बाजा झुम्रेउली बाजा, हजुरको दर्शन मिल्यो, हजुरको दर्शन मिल्यो, ईश्वरका कृपाले बाजा ओ बाजा भेट भयो बाजा। यस्ता किसिमका। ए छमक छमक नेपाली गञ्ज सहरैमा, छमक छमक पानी पर्यो टिनमा भिनाजु, छमक छमक सम्झना घरको लाग्दा, छमक छमक यति लामा दिनमा भिना। यस्तै किसिमका लयहरू सत्ता राजधानीमा त्यस्तै छन्। अब म सुन्दैछु मलेसियामा पनि चाहिँ अहिले सुदूरपश्चिमाञ्चल, मध्यपश्चिमाञ्चलका जो संस्कृतिकर्मी युवाहरू हुनुहुन्छ उहाँहरू पनि मलेसियामा डेउडा खेल्नुहुन्छ अरे। अब कोरियामा त म आफै डेउडा खेलेर आएको हुँ। भनेपछि यो डेउडा र गौराको सम्बन्ध जुनै पर्व हुनुपर्छ, कुनै कुनै पर्वमा कुनै उत्सवमा डेउडा गाइन्छ। किनभनेदेखि मिलन हुन्छ सबैको, बिछोडिएकाहरूसँग मिलन हुन्छ, आत्मीय परक हुन्छ, आत्मीयता मिसाउनुपर्छ। यसमा जातभातको कुरै आउँदैन।
अब जस्तो हाम्रो देशमा विभिन्न समूह, विभिन्न सम्प्रदाय, विभिन्न जात जातिका आफ्ना पर्वहरू छन्, संस्कृतिहरू छन्। अब सुदूरपश्चिमको पनि एउटा महान पर्व हो। अब यो
यो त नेपालकै महान पर्व हो वास्तवमा भन्नुपर्दा।
पर्वलाई राष्ट्रियताको हिसाबमा सरकारले कति महत्त्व दिएको पाइन्छ?
यहाँले बडा मिठो कुरा गर्नुभयो। वास्तवमा सरकारले संस्कृतिमा त हेर्नुहोस् माया गरेको छैन, स्पष्ट भन्नुपर्छ। तर हाम्रो आग्रहमा पछिल्लो अवस्थामा त्यहाँका स्वनामधन्य राजनीतिज्ञ अथवा पूर्व प्रधानमन्त्रीहरू सर्वश्री शेरबहादुर देउवा, लोकेन्द्र बहादुर चन्द लगायत अरू मन्त्रीज्यूहरू, उच्च पदस्थ कर्मचारीज्यूहरू, उहाँहरू पनि डेउडा खेल्न आउनुहुन्छ पर्वको बेला, जस्तो गौरा पर्वमा आउनुहुन्छ, यस्तै गरिकन विशु पर्वमा आउनुहुन्छ। उहाँहरूले यति चाहिँ सदाशयता पक्कै देउनु भएको छ हेर्नुहोस्। किनभने राजनीतिले गर्दाखेरि संस्कृति पनि सँगसँगै हिँड्दो रहेछ। जहाँ राजनीति सरल तरिकाले हिँडेको छ, गतिहीन होइन गतिशील तरिकाले हिँडेको छ, त्यहाँ संस्कृति पनि अनवरत रूपमा त्यसरी हिँड्दो रहेछ। तर त्यतिले मात्रै पुगेन। राजनीतिक कर्मीहरूले संस्कृतिलाई गर्नुपर्ने माया ममता धेरै बाँकी छ, ल्याउनु पर्ने धेरै बाँकी छ। हामी भन्छौँ गौरा त सुदूरपश्चिमाञ्चलको मात्रै हो, मध्यपश्चिमाञ्चलको मात्रै हो, त्यो होइन। गौरा त नेपालकै महान पर्व हो त।
हो, त्यही भएर अब यो पर्वमा हाम्रा सुदूर तथा मध्यपश्चिमका मानिसहरूलाई मात्रै होइन, अन्य क्षेत्रका मानिसहरूलाई पनि यसतर्फ आकर्षित गर्नको निम्ति, उनीहरूलाई यसमा समाहित गर्नको निम्ति के गर्नु पर्ला?
यसको लागि त जसरी हामी युवाहरूलाई आएका छौँ, यो कार्यक्रममा ल्याउनु भयो, तपाईँको आफ्नो विचार र विवेकले ल्याउनु भयो नि, यो संस्कृतिप्रतिको मोहले हामी कुरा गर्दैछौँ अहिले। यो मोह राजनीतिक कर्मीहरूमा हुनु पर्यो। राजनीतिक कर्मीहरू म यति कडा त नबोलौँ, तर संस्कारहीन अलिकति कमी छ जस्तो लाग्छ। संस्कृति बिनाको संस्कारले केही काम गर्दैन।
ठिक छ, त्यो संस्कृति बिनाको संस्कार उहाँहरूमा कायम रहोस्। अब जाँदा जाँदै समय सकिन थाल्यो, जाँदा जाँदै एउटा देउडा गीत।
देउडा गीत त गाउन। त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है, क्या माया लोटी है भेटीघाट नहुने ठौर, क्या माया लोटी है। कोलचौरको रिठो बेलायती साबन जसो, कोलचौरको रिठो तम्रै बोली मिठो बासी झा बैशाखी न्याउला, तम्रै बोली मिठो, तम्रै बोली मिठो बासी झा बैशाखी न्याउला, तम्रै बोली मिठो। तराइनो तारीको जासाई मल्या गाडी लैया, तराइनो तारीको समुद्र पारीको माया मानी म क्या अरू समुद्र पारीको।
आहा, कस्तो यस्तो किसिमको मिठो स्वर यहाँको सदैव कायम रहोस्। यहाँसम्म आइदिनु भयो। गौरा पर्वको उपलक्ष्यमा तपाईँलाई लगायत हामीलाई हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै शुभकामना सहित यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। यो संस्कृतिको तन्तुलाई बढाउँदै लग्नुहोला, हामी सबैलाई माया गर्नुहोला, सुदूरपश्चिमाञ्चललाई माया गर्नुहोला, मध्यपश्चिमाञ्चललाई माया गर्नुहोला, किनभने राजधानीबाट धेरै टाढा छ, यस्ता खजनाहरू आउन बाँकी छ, हामीले ल्याउनुपर्छ। संस्कृति सदा जीवित रहिरहोस्। मलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ लोकगायक, देउडा गायक तथा संस्कृतिविद नन्दकृष्ण जोशी। सुदूर तथा मध्यपश्चिमाञ्चलको महान पर्व गौरा पर्व आजबाट सुरु भएको छ र हामीले यसैको सेरोफेरोमा रहेर आज समय सन्दर्भमा कुराकानी गर्ने प्रयास गर्यौं। आजलाई समय सकियो। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।